हामी जे देख्छौँ त्यही देखाउँछौँ, जे सुन्छौँ त्यही सुनाउँछौँ। फरक विचार, भिन्न प्रस्तुति। हाम्रो नेपाल, उज्यालो नेपाल, लाइट नेपाल।
रेस्टको पनि अभाव हुन्छ र समस्या खोकी र सामान्य अवस्थामा छैन, हामी सबैलाई थाहा छ उहाँको ट्रान्सप्लान्ट गरेको हुनाले अलिक बढी केयर उहाँलाई जरुरी छ र त्योभन्दा त्यति धेरै ठुलो आत्तिनुपर्ने समस्या चाहिँ होइन पर्ने
बढी केयर गर्नुपर्छ भन्नुभयो, किनकि एक दशकभन्दा लामो समय भएको छ उहाँको किडनी 11 वर्ष करिब भइसकेको छ र नियमित रूपमा औषधि सेवन गर्दाखेरि बढी रोग प्रतिरोधात्मक क्षमता कम हुने भनेर चिकित्सकहरूले पनि भन्छन्।
भन्ने भनाइ छ।
उहाँमा भनेपछि स्वास्थ्य अवस्था यहाँबाट रिफर गर्नको लागि 2-4 दिन यहीँ राख्नुपर्छ। अब त्यसो भए
रिफर भन्नाले उहाँलाई उहाँको समस्या भनेको आरामको अभाव भइदियो र
यहाँभन्दा अब अर्को ठाउँमा उपचार गर्न लैजानुपर्छ कि यहीँ ठिक हुन्छ?
त्यस्तो छैन नै, त्यस्तो छैन। डाक्टर साहबहरूसँग बिहान टिमको डाक्टरहरूको टिमको बैठकमा म पनि त्यसमा सहभागी थिएँ र अरू कुनै समस्या होइन। इन्फेक्सनलाई कन्ट्रोल गर्नुपर्ने र त्यसको लागि भेटघाट र यो भिडभाड अलिक कम गर्नुपर्ने, टोटल भेटघाट बन्द गरिएको छ र नियमित औषधिले उहाँ ठिक हुनुहुन्छ। यहीँ नै उपचार काफी छ, बाहिर जानुपर्ने त्यस्तो अहिलेसम्म देखा परेको छैन।
यहाँ प्रधानमन्त्रीकै टिममा हुनुहुन्छ, तर अस्ति प्रधानमन्त्री त्यति ठुलो कार्यक्रममा 50,000 जनालाई निमन्त्रणा गरेको चियापान समारोहमा जान सक्नु भएन। अनि धेरै ठाउँबाट चासो चिन्ता व्यक्त भइसकेपछि एउटा वक्तव्य जारी गरेर सामान्य छ भन्दा यहाँहरूले सचिवालयले निकाले एउटा विज्ञप्ति, किन लुकाइयो सूचना? यति समस्याहरू छ,
नै होइन, नै लुकाइएको होइन, सामान्य नै अवस्था हो। हल्का ज्वरो मात्रै नै थियो, ज्वरो कन्ट्रोल पनि भइसकेको थियो। त्यही दिन राति हल्का खोकी बढेको थियो र उहाँको स्वास्थ्य स्थिति अनुसार धेरै भिडभाडमा जाँदाखेरि नकारात्मक असर पर्ने हुनाले पनि डाक्टर साहबहरूको सुझाव के रह्यो भने त्यहाँ नजानु नै बेस हुन्छ भनेर। र हिजो पनि क्याबिनेट बसेकै हो, सबै ठिकठाकै थियो, तर अलिकति अहिले चाहिँ इन्फेक्सन कहीँ बढेको पो हो कि भनेर त्यसलाई चाहिँ टेस्ट पनि गर्ने, ल्याब टेस्ट पनि र फलोअपमा रहने भन्ने मात्रै कुरा हो। त्यसरी झुक्क्याइएको लुकाइएको भन्ने कुरा होइन,
जस्तो इन्फेक्सनको खतरा छ, धेरै मास्कमा जान हुँदैन।
हुँदैन।
जस्तो दसैँमा लगातार 5 दिनसम्म टिका लगाउने कार्यक्रम थियो उहाँको, भनेपछि त्यतिखेरदेखि यो समस्या भयो भन्ने।
भयो, हल्का समस्या देखिएको थियो, बेड रेस्टमा उहाँ हुनुहुन्न थियो, तर यो 2 दिनदेखि चाहिँ मलाई अलिक बढी भएपछि त्यसपछि यो
अब अन्तिममा जनताले अलिकति जान्न चाहेका छन् के भने प्रधानमन्त्रीको जीवनशैली कस्तो छ त? 11 वर्ष भयो किडनी ट्रान्सफर गरेको, यतिको उमेरको हिसाबले अथवा खटाइको हिसाबले त्यो भनेको निकै सामान्य मानिसले गर्न नसक्ने काम उहाँले गर्दै आउनुभएको छ।
हो। वास्तवमा
उहाँको दैनिक कस्तो हुन्छ? तपाईँ सँगसँगै बसिरहँदा जनसम्पर्क सल्लाहकार रहिरहँदाखेरि उहाँको दिनचर्या नर्मल्ली कसरी बित्छ, कति घन्टा काम गर्नुहुन्छ, के छ?
हो, वास्तवमा हामी एकदमै यो विषयमा संवेदनशील हुनुपर्ने हो। सचिवालय पनि यसमा आलोचित नै छ र उहाँ 20-21 घन्टा 22 घन्टासम्म बस्नुपर्ने, काम गर्नुपर्ने, भेटघाट खास गरी राज्यको दैनन्दिन क्रियाकलाप।
प्रधानमन्त्री ओलीजीको स्वास्थ्यमा धेरै सुधार मलाई विश्वास छ, छिटै स्वास्थ्य सुस्वास्थ्य।
उहाँले के भन्नुभयो हजुरलाई प्रधानमन्त्रीज्यूसँग कुराकानी हुँदाखेरि?
कुराकानी के भने विशेष कुरा हो, स्वास्थ्य कुरा, राजनीतिक कुराकानी भएन। आज सामान्य सुधार सुधार।
स्वास्थ्य अवस्था सुधार छ।
आज देश विश्वमा शान्तिको कामना र प्रार्थना गर्ने महान अभियानकर्ता लपु लुबु महालक्ष्मी नगरपालिका वडा नम्बर 8 शङ्खा देवीका शान्ति अभियानकर्ता दुर्गाबहादुर थापाले श्री सम्माननीय प्रधानमन्त्रीज्यूको शीघ्र शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यहाँ बिरामी भएका सम्पूर्ण बिरामीहरूको जिउको समेत स्वास्थ्य लाभको कामना गर्दछु भन्दै यो राष्ट्रिय झन्डा शान्तिको निशान चन्द्र सूर्यको फरफराई देश विश्वमा शान्तिको कामना र प्रार्थना गरे मैले। जय नेपाल, जय देश, जय विश्व, सम्पूर्ण प्राणीहरूको जय होस्, यहाँ सम्पूर्ण भक्तजनहरूको जय जय होस् भन्दै आज देश विश्वको शान्तिको कामना र प्रार्थना गरे। जय नेपाल, जय देश, जय विश्व।
कम भइरहेको छ र अब सबै किसिमको चाहिँ औषधिहरू इन्जेक्टेबल औषधिहरू चलिरहेको छ। अब 2-3 दिन अर्को राख्नुपर्छ होला।
सामान्य हजुर, डाक्टरसँग कुरा गर्दा उहाँको स्थिति सामान्य छ। अब रेस्ट, अब किनभने अब हस्पिटलले के गर्छ भने बढी मान्छे चाहिँ बाहिर चाहिँ अब निवासमा बस्दा बढी हुँदैन, अनि त्यसले गर्दाखेरि उनीहरूले इन्कार गर्न पनि गाह्रो हुन्छ कतिपय प्रकारको। अब अहिले यहाँ चाहिँ के भने डाक्टरको केयरमा हुने हुन्छ र उहाँको नियन्त्रणमा निगरानीमा हुने भएले स्वास्थ्यलाई अब के भने छिटो रिकभर गर्न पनि।
परराष्ट्र जाँदैछौँ।
यहाँ आइदिनु। हामीले यहाँ व्यवस्थापन गरेका छौँ क्या।
होइन, अलिकति होइन।
सबैलाई नमस्कार पत्रकार साथीहरू, म पढ्छु है।
ठिक छ, हेर त।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको स्वास्थ्य स्थितिको बारेमा जारी प्रेस विज्ञप्ति, यो हामीले वेबसाइटमा पनि राखेका छौँ, मनमोहन सेन्टरको वेबसाइटमा। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको छातीमा सङ्क्रमण देखिएको तथा शरीरमा चिनीको मात्रा असन्तुलित देखिएको हुँदा उहाँलाई आज मिति 2075 7/12 गते सोमबार बिहान 4:30 बजे यस सेन्टरमा भर्ना गरिएको छ। उहाँको पछिल्लो परीक्षणका रिपोर्टहरू सुधारोन्मुख रहेको र स्वास्थ्य स्थिति स्थिर रहेको जानकारी गराइन्छ। हाल उहाँको उपचार प्राध्यापक डाक्टर अरुण सामी सर यहीँ हुनुहुन्छ। अरुण सामीको संयोजकत्वमा प्राध्यापक डाक्टर दिव्या सिंह शाह तथा डाक्टर सन्तु कुमार दास सम्मिलित समूहले गरिरहेको समेत जानकारी गराइन्छ। डाक्टर उत्तम कृष्ण श्रेष्ठ, म हाम्रो कार्यकारी निर्देशक। र तपाईँहरूलाई प्रेसको बारेमा अलिक डिस्कस गर्नलाई हामीले चाहिँ तपाईँहरूको कौतुकतालाई सबैलाई हेरेर भोलि 10 बजे हामीले प्रेस मिट गर्छौँ। अनि त्यस बेला चाहिँ तपाईँलाई अब धेरै कुरा हामी इन्टरेक्सन पनि गर्छौँ होला। सारांशमा उहाँको चाहिँ सुधार।
दर्शकहरू बताउनु।
अहिले चाहिँ उहाँको चाहिँ जुन कारणले भर्ना भएको हो होइन, त्यो सबै चाहिँ मतलब चाहिँ यो सुधार भइरहेको छ र उहाँको रिपोर्ट्सहरू पनि सबै चाहिँ भर्खर हामी बसेर चाहिँ एक घन्टा जस्तो रिपोर्ट्सहरू पनि सबै चाहिँ राम्रो भइरहेछ सबै।
जस्तो sugar लेभल अप्स एन्ड डाउन भन्नुभयो, कस्तो छ अहिले?
होइन, त्यो
अनि चेस्ट इन्फेक्सन के कारणले भयो?
चेस्ट इन्फेक्सनको कारण यो चाहिँ जुन भाइरल ज्वरो छ होइन, त्यसैले गरेर भएको। अब सुगर लेभलको चाहिँ ठुलो प्रब्लम भएन, किन भन्दा त्यो कन्ट्रोल गर्नलाई जुन हामीले एउटा औषधि दिइरहेछ होइन, त्यसले गरेर चाहिँ अलिकति सुगर चाहिँ तलमाथि हुन्छ, त्यो पनि अहिले चाहिँ स्थिर अवस्थामा छ।
औषधि कुन औषधि दिनुभयो?
त्यो औषधिको नाम त
भनेपछि कति दिन लाग्छ अझै डिस्चार्ज हुनलाई?
अब ठ्याक्कै त भन्न सक्दैन, यही हिसाबले भए पनि 2-3 दिन मिनिमम चाहिँ हामी राख्छौँ र भोलि फुल्ली हामी फेरि डिस्कस गर्छौँ। धन्यवाद।
मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।